नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रतिनिधि सभाको उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा र नेपाली काङ्ग्रेसकी मुक्ता यादवको उम्मेदवारी दर्ता। शनिबार प्रतिनिधि सभा बैठकमा मत विभाजन हुने। स्थानीय तहका जनप्रतिनिधि र उम्मेद्वारले अझै बुझाएनन् जरिवाना रकम। निर्वाचन आयोगले दिएको समय सीमा सकिँदै। चिसो बढेसँगै वीर अस्पतालमा श्वास प्रश्वास सम्बन्धी रोगको उपचार गर्न जाने बिरामीको संख्या बढ्यो। ओपिडीसँगै इमर्जेन्सीमा पनि श्वास प्रश्वासको संक्रमण भएर उपचार गर्न पुग्ने बिरामीको संख्या बढ्दो। इरानमा वायु प्रदूषणका कारण वर्षेनी 20,000 भन्दा धेरै मानिसको मृत्यु। वायु प्रदूषणकै कारण देशले 8 अर्ब 20 करोड डलर क्षति बेहोर्दै। र फागुनमा हुने शहीद स्मारक ए डिभिजन लिगको उद्घाटन खेल खुमलटार युथ क्लब र फ्रेन्ड्स क्लब बीच हुने। 14 क्लबको सहभागिता रहने लिगको विजेताले 75 लाख पाउने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रतिनिधि सभाको उपसभामुखका लागि दुईजनाको उम्मेदवारी परेको छ। शनिबार हुने निर्वाचनका लागि सत्ता गठबन्धनको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगरले उम्मेदवारी दर्ता गराएकी छन्। यस्तै नेपाली काङ्ग्रेसकी मुक्ता यादवले पनि उपसभामुखमा उम्मेदवारी दर्ता गराएको संसद सचिवालयले जनाएको छ। रासोपाकी राणा मगरको प्रस्तावकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतम छन्। यस्तै नेकपा एमालेका कृष्णगोपाल श्रेष्ठ, माओवादी केन्द्रकी नारायणी शर्मा र राप्रपाका राजेन्द्र लिङ्गदेन समर्थक छन्। यता काङ्ग्रेसकी यादवको प्रस्तावकमा काङ्ग्रेस सांसद बद्रीप्रसाद पाण्डे छन्। समर्थकमा भने नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरी र लोकतान्त्रिक समाजवादी पार्टीका सांसद सर्वेन्द्रनाथ शुक्ला रहेका छन्। उपसभामुखमा उम्मेदवारी दिएका दुवै सांसद समानुपातिक तर्फका हुन्। वैशाख 30 मा सम्पन्न स्थानीय तह निर्वाचनबाट निर्वाचित केही जनप्रतिनिधि र प्रतिस्पर्धीहरूले अझै जरिवाना दाखिल गरेका छैनन्। निर्वाचन भएको 30 दिनभित्र खर्च विवरण पेश नगरेको भन्दै निर्वाचित तथा प्रतिस्पर्धी उम्मेद्वार गरी 1,23,624 उम्मेद्वारलाई आयोगले जरिवाना तोकेको थियो। निर्वाचन आयोगले भदौ 31 गते विज्ञप्ति जारी गर्दै वैशाख 30 मा सम्पन्न स्थानीय निर्वाचनका उम्मेद्वारहरूले समयमै खर्च विवरण नबुझाएको भन्दै ती उम्मेद्वारहरूलाई जरिवाना बुझाउन 6 महिनाको समय दिएको थियो। उम्मेद्वारहरूले कम्तीमा 1,50,000देखि 7,50,000सम्म जरिवाना बुझाउनु पर्नेछ। उक्त प्रावधान अनुसार खर्च विवरण पेश नगर्ने गाउँपालिकाका वडाध्यक्ष र सदस्यका उम्मेद्वारहरूले 1,50,000, नगरपालिकाका वडाध्यक्ष तथा सदस्यका उम्मेद्वारले 2 लाख, उपमहानगरपालिकाका वडाध्यक्ष र सदस्यका उम्मेद्वारले 2,50,000, महानगरपालिकाका वडाध्यक्ष र सदस्यका उम्मेद्वारले 3 लाख जरिवाना बुझाउनु पर्नेछ। त्यस्तै गाउँपालिका प्रमुख तथा उपप्रमुख उम्मेद्वारले 3,50,000 र नगरपालिकाका मेयर उपमेयरका उम्मेद्वारले 4,50,000, उपमहानगरपालिकाका प्रमुख र उपप्रमुख उम्मेद्वारले 5,50,000 र महानगरपालिकाका प्रमुख र उपप्रमुख उम्मेद्वारले 7,50,000 रुपैयाँ जरिवाना बुझाउनु पर्नेछ। साथै 6 महिनाभित्र जरिवाना नबुझाउनेलाई सोही ऐनको दफा 3 अनुसार 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन नपाउने गरी रोक लगाउने र जरिवाना दाखिल नभएसम्म आर्थिक कार्यविधि तथा वित्तीय ऐन 2076 बमोजिम जरिवाना बापतको रकम सरकारी बाँकी सरह असुल उपर गर्न विवरण तयार गर्ने आयोगले भदौ 31 मा जारी गरेको विज्ञप्तिमा जनाएको छ। वैशाख 30 को निर्वाचनमा निर्वाचित ठूला नगरका अधिकांश प्रमुख उपप्रमुखले नै खर्च विवरण बुझाएका छैनन्। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह, पोखराका प्रमुख धनराज आचार्यले 30 दिनपछि खर्च विवरण बुझाएकाले जरिवानामा परेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्थतन्त्र ओह्रालो लाग्नुमा तत्कालीन सरकारले युक्रेन युद्धलाई बहाना बनाएको आरोप लगाएका छन्। गत वर्षको फेब्रुअरीमा रसियाले युक्रेनमा सैनिक हस्तक्षेप गरेपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य आकाशिनुका साथै नेपालको अर्थतन्त्रमा समस्या देखा परेको तत्कालीन सरकारले बताउने गरेको थियो।
एमाले अध्यक्ष ओलीले उक्त कुरालाई लक्षित गर्दै युक्रेन युद्ध देखाएर तत्कालीन सरकारले आफ्नो असक्षमता छोपेको आरोप लगाएका छन्। एमाले परराष्ट्र मामिला विभागले शुक्रबार गरेको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै युक्रेन युद्ध हुँदैमा नेपालको अर्थतन्त्र नराम्ररी झर्ने भन्ने नहुने उनले बताए।
अर्थतन्त्र जसरी ओह्रालो लाग्यो, जस्ता सूचकहरू डरलाग्दो गरी ओह्रालो लागे, जस्तो कृत्रिम ढङ्गले महँगी वृद्धि भयो, युक्रेन वारको मात्रै कुरा होइन, यहाँ युक्रेन वारलाई बहाना बनाएर, युक्रेन वारलाई देखाएर अनि आफ्ना अयोग्यता र बदमासीहरूलाई छोप्ने खालका कुराहरू भएका छन्। अनि युक्रेन वार हुँदैमा हाम्रो अर्थतन्त्र चाहिँ यति नराम्ररी झर्नुपर्ने आवश्यकता हुँदैन। हामी युक्रेन वारसँग सोझै सम्पर्कित छैनौँ, खालि पेट्रोलियमको भाउ बढ्यो भन्ने कुरा हो। त्यसको सन्दर्भमा हामीले आन्तरिक रूपमा केही गर्नु पर्थ्यो होला, त्यतापट्टि ध्यान दिएन।
यसैबीच अध्यक्ष ओलीले तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले अन्तर्राष्ट्रिय सम्बन्धमा विवादास्पद ढङ्गले चलाएको टिप्पणी गरेका छन्। सिङ्गो राष्ट्र एकजुट भएर देशको हितका लागि अन्तर्राष्ट्रिय सम्बन्ध गर्नुपर्नेमा देशभित्र तनाव बढाउने र बाह्य शक्तिसँग साँठगाँठ गर्ने काम देउवा नेतृत्वको सरकारले गरेको उनको आरोप छ। चिसो बढेसँगै वीर अस्पतालमा श्वास प्रश्वास सम्बन्धी रोगको उपचार गर्न जाने बिरामीको सङ्ख्या पनि बढेको छ। दीर्घदमका बिरामी र विभिन्न भाइरल सङ्क्रमणका बिरामीहरू चिसोमा बढी आउने गरेको वीर अस्पतालका मेडिसिन विभाग तथा चेस्ट युनिट प्रमुख डाक्टर अशेष ढुङ्गानाले बताए। चिसोको बेला विभिन्न भाइरल इन्फेक्सन बढी हुने, निमोनियाको सङ्क्रमण पनि बढी देखिने, बालबालिका, वृद्ध वृद्धा, गर्भवतीमा श्वास प्रश्वास सम्बन्धी विभिन्न सङ्क्रमण बढ्ने गर्छ उनले भने। वीर अस्पतालको चेस्ट क्लिनिकमा सामान्यतया 80 देखि 100 जना बिरामी आउने गर्छन्, तर चिसोमा 100 देखि 140 जनासम्म बिरामी आउने गरेको डाक्टर ढुङ्गानाले जानकारी दिए। ओपिडीसँगै इमर्जेन्सीमा पनि श्वास प्रश्वासको सङ्क्रमण भएर उपचार गर्न पुग्ने बिरामीको सङ्ख्या पनि चिसोमा बढ्ने गरेको छ। चिसोमा वायु प्रदूषणको समस्या पनि बढ्ने भएकाले बिरामीको सङ्ख्यामा वृद्धि भएको उनको भनाइ छ। सरकारले न्यायाधीशहरूको पारिश्रमिक सुविधा र सेवा तोकेको छ। बढेको तलबमान साउन 1 गतेदेखि लागू हुने गरी सरकारले माघ 5 गतेको राजपत्रमा सूचना प्रकाशन गरेको हो। सरकारले निर्धारण गरेको पारिश्रमिक अनुसार प्रधान न्यायाधीशको तलब 1,02,293 रुपियाँ रहेको छ। त्यस्तै सर्वोच्चका न्यायाधीशको 85,043, उच्च अदालतका मुख्य न्यायाधीशको 80,707, उच्च अदालतका न्यायाधीशको 76,383 र जिल्ला न्यायाधीशको 64,895 तलबमान रहेको छ। यस्तै महान्यायाधिवक्ताको 85,043, न्याय परिषदका सदस्यको 85,043, राष्ट्रिय योजना आयोगका उपाध्यक्षको 79,385 र सदस्यहरूको 77,660 रहेको छ। न्यायाधीशहरूले भने अपमानजनक तलब स्केल तोकेको भन्दै अस्वीकार गर्ने घोषणा गरेका छन्। देशभरका अदालतमा कार्यरत रहेका न्यायाधीशहरूले सरकारले तोकेको तलबमान अस्वीकार गर्ने चेतावनी दिएका हुन्। न्यायाधीशहरूको पारिश्रमिक र सुविधा निर्धारण गर्न र समयानुकूल पुनरावलोकन गर्नका लागि अलग्गै न्यायिक तलब सुविधा आयोग गठन गर्न उनीहरूको माग छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इरानमा वायु प्रदूषणबाट वर्षेनी 20,800 को ज्यान जाने गरेको एकजना स्वास्थ्य अधिकारीले बताएका छन्। वायु प्रदूषणका कारण हुने रोगबाट त्यति धेरै मानिसको हरेक वर्ष मृत्यु हुने गरेको स्वास्थ्य अधिकारीलाई उद्धृत गर्दै इरानको अर्ध सरकारी समाचार समिति तास्निमले जनाएको छ। 3 करोड 50 लाख जनसङ्ख्या भएको इरानका 27वटा सहरमा गरिएको अध्ययनबाट ज्यान गुमाउनेको उक्त सङ्ख्या अनुमान गरिएको स्वास्थ्य मन्त्रालयका वायु स्वास्थ्य तथा जलवायु परिवर्तन विभागका प्रमुख अब्बास सासबानीले तास्निमलाई बताएका छन्। वायु प्रदूषणका कारण हुने रोगबाट वार्षिक रूपमा 12.6% मृत्यु हुने गरेको तथा वायु प्रदूषणकै कारण देशले 8 अर्ब 20 करोड अमेरिकी डलर वार्षिक क्षति बेहोर्नु परेको उनको भनाइ छ। राजधानी तेहरानको वायु प्रदूषणको स्थितिबारे टिप्पणी गर्दै उनले एक वर्षमा उक्त सहरमा 6,400 जनाले ज्यान गुमाएको जानकारी दिएका छन्। मृतकको उक्त सङ्ख्या सन् 2022 को मार्च महिनासम्मको हो। इरानी पात्र अनुसार मार्चमा वर्ष समाप्त हुन्छ। सासबानीका अनुसार पुराना मोटरकार र डिजेलबाट सञ्चालन हुने मोटरसाइकल तेहरानको वायु प्रदूषणका प्रमुख कारण हुन्।
तेहरानका 50% यातायातका साधन थोत्रा र पुराना छन् भने 90% डिजेल मोटरसाइकलले वायु प्रदूषण बढाएका छन्। सिसोरियामको आगमनसँगै तेहरान लगायत देशका प्रमुख सहरको वायु प्रदूषण डरलाग्दो रूपमा बढ्ने गरेको छ, जसले स्थानीय बासिन्दाको स्वास्थ्यमा जोखिम बढाउने गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। यसै वर्षको फागुन 19 गतेबाट आयोजना हुने शहीद स्मारक ए डिभिजन लिगको उद्घाटन खेल यसै सिजन बढुवा भएको खुमलटार युथ क्लब र ललितपुरको फ्रेन्ड्स क्लब बीच हुने भएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयमा शुक्रबार सार्वजनिक भएको तालिका अनुसार पहिलो खेल खुमलटार युथ क्लब र फ्रेन्ड्स बीच हुने निश्चित भएको हो। निर्धारित मितिभन्दा केही महिनापछि धकेलिएको लिगका लागि शुक्रबार एन्फाले पाँचौं चरणसम्मको खेल तालिका सार्वजनिक गरेको छ। खेल डबल राउन्ड रोबिन प्रणालीमा सञ्चालन हुनेछ। 2072 सालको राष्ट्रिय लिगपछि लिग डबल राउन्ड रोबिन लिगमा सञ्चालन हुन लागेको हो। 14 क्लबको सहभागिता रहेको लिगका खेलहरू त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला, च्यासल मैदान र एन्फा कम्प्लेक्स सातदोबाटोमा आयोजना हुने लिग निर्देशक सञ्जीव मिश्रले पत्रकार सम्मेलनमा जानकारी दिए। फागुन तेस्रो साताबाट आयोजना हुन लागेको नयाँ सिजनको लिगमा यसपटक church boys united football club र खुमलटारले शीर्ष डिभिजनको लिगमा डेब्यू गर्नेछन्। नवप्रवेशी चर्च बोइजले पहिलो खेलमा नेपाल पुलिस क्लबसँग फागुन 20 गते खेल्नेछ भने साबिक विजेता मच्छिन्द्र फुटबल क्लबले पहिलो खेलमा जावलाखेल युथ क्लबसँग फागुन 21 गते खेल्दै नयाँ सिजनको आरम्भ गर्नेछ। डबल राउन्ड रोबिन प्रणालीमा हुने प्रतियोगितामा कुल 182 खेल हुनेछ। यसपटकको लिग विजेताले 75 लाख, दोस्रो टोलीले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख रुपियाँ पाउनेछन्। यस्तै मोस्ट भ्यालुएबल खेलाडीले 3 लाख, सर्वाधिक गोलकर्ता र सर्वोत्कृष्ट गोलकिपरले 2 लाख र इमर्जिङ प्लेयरले 1,50,000 रुपियाँ पाउनेछन्। यसैगरी फेयर प्ले अवार्ड विजेता टोलीले 3 लाख पाउनेछन्। यस्तै प्रत्येक खेलको विजेता क्लबले 50,000 रुपियाँ प्राप्त गर्नेछ। बराबरी भएका दुई क्लबबीच रकम बाँडिनेछ र हरेक खेलको म्यान अफ the म्याचले 10,000 रुपियाँ पाउनेछन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभाको उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा र नेपाली काङ्ग्रेसकी मुक्ता यादवको उम्मेदवारी दर्ता। शनिबार प्रतिनिधि सभा बैठकमा मत विभाजन हुने। स्थानीय तहका जनप्रतिनिधि र उम्मेद्वारले अझै बुझाएनन् जरिवाना रकम। निर्वाचन आयोगले दिएको समय सीमा सकिँदै। चिसो बढेसँगै वीर अस्पतालमा श्वास प्रश्वास सम्बन्धी रोगको उपचार गर्न जाने बिरामीको संख्या बढ्यो। ओपिडीसँगै इमर्जेन्सीमा पनि श्वास प्रश्वासको संक्रमण भएर उपचार गर्न पुग्ने बिरामीको संख्या बढ्दो। इरानमा वायु प्रदूषणका कारण वर्षेनी 20,000 भन्दा धेरै मानिसको मृत्यु। वायु प्रदूषणकै कारण देशले 8 अर्ब 20 करोड डलर क्षति बेहोर्दै। र फागुनमा हुने शहीद स्मारक ए डिभिजन लिगको उद्घाटन खेल खुमलटार युथ क्लब र फ्रेन्ड्स क्लब बीच हुने। 14 क्लबको सहभागिता रहने लिगको विजेताले 75 लाख पाउने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।